हामीले भुपु भन्नाले बृटिस मात्रै छैनौँ, इन्डिया, सिङ्गापुर हामी तिनटै भुपूहरू छौँ। हामी सबै लागि परेका छौँ, हामी सबै यो काममा तत्पर छौँ, जसले गर्दाखेरि हामी सबै मिल्नु तर तपाईँहरूको पनि एउटा चिनारी रहोस्, ताकि भोलि यहाँ घुम्न आउने मान्छेहरूले चाहिँ तपाईँहरूको केही बुझोस् भनेर उहाँले सल्लाह दिनुभयो। त्यसमा हाम्रो क्याप्टेन पूर्ण लिम्बू साहब त्यो बेला उहाँ यता नजिकमा हुनुहुन्थ्यो मेयर साहबसँग, म भर्खर जोडिँदै थिएँ र उहाँले आएर मलाई 3 करोड 1 लाख चान्चुन यो माथिको सकिँदा त्यतिमा चाहिँ हामीले यो सम्पन्न गऱ्यौँ र अहिले बाँकी रहेको पैसा हामीले राखेका छौँ। पूर्ण साहब, हामी तिनटै सर्भिस भन्दाखेरि सिङ्गापुरको सरहरू त मैले देखेको छुइनँ, आउनु भएको छैन होइन। गर्दाखेरि जस यहाँ उपस्थित हामी गोर्खा चौतारी टिममा आबद्ध साहबहरू, मेम्बरहरू, विशेष गरी हाम्रो यो ठाउँलाई मन पराएर धेरै टाढादेखि आइदिनु भएकोमा सर्वप्रथम हामी सम्पूर्ण टिमबाट साहबलाई धेरै धेरै धन्यवाद साहब। मैले संक्षिप्तमा अघि हजुरलाई उता पनि केही कुराहरू चप लगाइसकेको छु। अलिकति यसको ब्याकग्राउन्ड भन्नुपर्दाखेरि हामी इन्डिया, बृटिस, सिङ्गापुर यो विदेशमा रहेर जागिर खान थालेको जुगौँ बितिसकेको छ। हाम्रो पिता पुर्खाहरूले जुन बेला पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध र विभिन्न खालको अब इन्डियातिरको लडाइँ, यो अहिले हालमा हुँदै गरेको अफगानिस्तान, इराक, यो खाडी मुलुकतिरको लडाइँमा नाम कमाए बापत हाम्रो गोर्खालीलाई विश्वमा यति राम्रोसँग हामीले सम्मान र गोर्खाली जति इमान्दारी, गोर्खाली जति बहादुरी संसारमा कहीँ पाइँदैन भनेर संसारले चिनिराखेको अवस्थामा हामीले जुन बेला हाम्रो पिता पुर्खाहरूले एउटा बिना सरसुविधा त्यो बेलाको खानपान, लुगाफाटा र तलब सुविधा समेत पनि त्यति राम्रो नहुँदा नहुँदै पनि उहाँहरूले एउटा इमान्दारिताका साथ जुन एउटा कसम खाएर गइसकेपछि आफूले जिम्मेवारी निभाउनु पर्ने, उहाँहरूले 24 घन्टा हर रात हर दिन उहाँहरूले खटेर जिम्मेवारी पुरा गर्नुभएपछि हाम्रो नाम निरन्तर अगाडि बढाउनका लागि पछिल्लो ताका पनि हाम्रो गोर्खालीहरू संसारको जुनसुकै ठाउँमा पुगे तापनि त्यही तरिकाले अघि बढिराखेको प्रमाण छ। यसमा कुनै दुई मत छैन र त्यसमा हामीले एकदमै गौरवका साथ हामी एउटा गोर्खाली सिपाही, गोर्खालीको नाम लिएर हामीले परिचय दिन मा हामीले छाती फुलाएर परिचय दिन सक्छौँ। र त्यसैको सन्दर्भमा हामी रिटायर पछि थुप्रो वर्ष हामी आफ्नै तरिकाले, बृटिसको आफ्नै तरिकाले, इन्डियाको आफ्नै तरिकाले, सिङ्गापुरको आफ्नै तरिकाले हामी रहँदै बस्दै आएका थियौँ। एक अर्कामा भेट्दा पनि झन्डै झन्डै हामी पाहुनाको रूपमा मात्रै परिचय हुन्थ्यौँ। र जब हाम्रो हर्क साम्पाङ सर अहिले माननीय भएर अब उता जानुभएको छ, यहाँ मेयर भएर आइसक्नु भएपछि उहाँले श्रम अभियान सुरु गर्नुभयो। त्यो बेला अब तपाईँ हामीलाई कस्तो लिडर चाहिएको थियो, किन हामी पछुताइराखेका थियौँ भन्दाखेरि सही लिडर, निष्पक्ष तरिकाले काम गर्ने, पारदर्शी तरिकाले काम गर्ने, मुखले बोलेर होइन, बोलेको अनुसारले ग्राउन्डमा काम गर्ने लिडर हामीलाई चाहिएको थियो। त्यसो भएको हुनाले तपाईँ हामीले देख्यौँ र उहाँको पछि लाग्यौँ। लागेर हामीले थुप्रै काम गऱ्यौँ। तपाईँ हामीले सुरुमा यो माथि यो निशाने ट्याङ्की बनाइयो, त्यसपछि यो विभिन्न यो के अरे ट्याङ्कीहरू बनाउँदै यो पाइपलाइनहरू तानियो। कोका खानेपानी कति जोखिमपूर्ण थियो, त्यसमा पनि हामीले हर दिन हर रात खटेर अनि यहाँ जति पनि हुँदै गरेको संरचनाहरूमा तपाईँ हामीले आफ्नै गोजीको पैसा खर्च गरेर हामी लाग्यौँ। र त्यसो माननीयज्यूले के महसुस गर्नुभयो त भन्दाखेरि उहाँको सुरुवाती काम नै सक्सेस हुँदै जानुमा भुपूहरूको ठुलो हात भन्ने उहाँले बुझ्नुभयो। त्यसपछि उहाँले के भन्नुभयो भन्दाखेरि, लौ तपाईँहरूले यत्रो ठुलो आफ्नो गाउँठाउँलाई मद्दत दिनुभयो, तपाईँहरूको योगदान ठुलो छ, यो पार्कमा धेरै खाले पार्कहरू बनियो, तर तपाईँहरूको पनि एउटा चिनारी रहोस्, ताकि भोलि यहाँ घुम्न आउने मान्छेहरूले चाहिँ तपाईँहरूको केही बुझोस् भनेर उहाँले सल्लाह दिनुभयो। त्यसमा हाम्रो क्याप्टेन पूर्ण लिम्बू साहब त्यो बेला उहाँ यता नजिकमा हुनुहुन्थ्यो मेयर साहबसँग, म भर्खर जोडिँदै थिएँ र उहाँले आएर मलाई भन्नुभयो, साहब उहाँले यसो भन्नुभएको छ के गरौँ भनेर सल्लाह लिनुभयो। त्यसपछि हामी दुईजना एकछिन सरसल्लाह गऱ्यौँ। हामीले भुपु भन्नाले बृटिस मात्रै छैनौँ, इन्डिया सिङ्गापुर हामी तिनटै भुपूहरू छौँ। हामी सबै लागि परेको छौँ, हामी सबै यो काममा तत्पर छौँ, जसले गर्दाखेरि हामी सबै मिल्नुपर्छ होला, सबै मिलेर गर्नुपर्छ होला, एकचोटि सल्लाह लिनुपर्छ भनेर हामीले छोटो मिठो हल्का चिया खाँदै गफसप गरिसकेपछि त्यसपछि उहाँ पहिला उता युके जानुभयो। युकेमा गएर हाम्रो अब अहिले सुवर्ण नेम्बाङ सर यहाँ आउनुभएको छ, उहाँहरू उता हुनुहुन्थ्यो। उता हाम्रो टिम सुवर्ण नेम्बाङ अनि हाम्रो देवफुक्पा चङबाङ, शशि थापा बहिनीहरू, उहाँको युकेको ठुलै टिम जम्मा भएपछि यही कुराहरू छलफल भयो। त्यसपछि फर्केर आउनु भएपछि अब हामीले सुरुमा सिङ्गापुरको चाहिँ हामीसँग एकजना वेलफेयर अफिसर गरेर रिटायर हुनुभएको शिवराज थामसङ साहब हुनुहुन्थ्यो र हामीलाई सजिलै भयो। तर इन्डियाको साहबहरूसँग त्यति नजिकमा काम गरेको थिएन र कताबाट सुरु गरौँ त भन्दाखेरि पूर्ण साहब र हाम्रो कर्ण सरको चाहिँ पहिलादेखिको चिनजान पनि रहेछ उहाँ। अनि उहाँले कर्ण सरलाई म चिन्छु भनेर खोज्दै आयौँ यहाँ फुस्रेमा। अनि उहाँकै अफिसमा, तपाईँहरूकै अफिसमा भेटेर अनि त्यहाँ सल्लाह गरियो। हल्का सल्लाह भइसकेपछि त्यहाँबाट हामीले एउटा मिटिङ राख्यौँ। मिटिङ राखिसकेपछि पहिलो मिटिङमा हामीले केही कुराहरू प्रस्ट्यायौँ, एकदमै पोजिटिभ आयो, हामीलाई हौसला मिल्यो। त्यसपछि अर्को मिटिङ राख्यो, त्यसपछि झनै कन्फर्मै भएपछि हामी अगाडि बढ्यौँ। र अगाडि बढिसकेपछि सुरुको हाम्रो प्लान चाहिँ यो बाटो मुनि सानो खालको 17-18 लाखको सिम्पल खालको हामीले आर्मी रिप्रेजेन्ट गर्ने खालको चौतारी जस्तो बनाउने कि भन्ने सोच थियो। तर पछि डिजाइन आउँदाखेरि ठुलो डिजाइन आयो अनि यो एरिया चाहिँ खाली थियो, हामीलाई मन परेको पनि हो। तर पहिला हामीले त्यो एरिया सोद्धाखेरि उहाँहरूले होइन यो त हाम्रो अर्कै एउटा केही प्रोजेक्टको लागि राखेको हो, यो त होइन तपाईँहरूको तल भनेर देखाइएपछि अनि हामीलाई अलिकति अप्ठ्यारो लाग्यो। अनि त्यो डिजाइन ठुलो आएपछि त्यही डिजाइन लिएर पूर्ण साहब र म हाम्रो निवर्तमान मेयर साहबलाई भेट्न गइयो ग्रिन टीमा। अनि लौ साहब, तपाईँले देखाउनु भएको एरियामा त हाम्रो प्रोजेक्ट नआँट्ने भयो, हामीलाई माथिल्लो त्यो खाली ठाउँ मिल्छ कि मिल्दैन भन्दाखेरि उहाँले एकै शब्दमा हुन्छ बनाउनुहोस् भन्नुभयो। त्यसपछि हामी खुसी भएर आएर फेरि मिटिङ बसेर सबैलाई सल्लाह मार्फत हामीले सूचित गराएर यो प्रोजेक्ट सुरु भएको हो। र यो प्रोजेक्टको सुरुको एस्टिमेट लागत 78 लाख आयो। त्यो भनेको हाम्रो लागि एकदमै ठुलो बजेट। हामीले 16-17 लाखको टार्गेट हेर्दै गरेको एकैचोटि त्यत्रो आउँदाखेरि अब हामीसँग पैसा उठ्ने कि नउठ्ने हामीलाई एकदमै पिर थियो। अनि फेरि तिनटै सर्भिस बसेर सल्लाह गरेर ठिकै छ सुरु गरौँ न भनेपछि सुरु गरियो। अनि पछि गर्दै भन्दै लाँदाखेरि सिङ्गापुरपट्टिबाट शुभराज थामसङ सरले लिड गर्नुभयो, यता इन्डियाबाट चाहिँ हाम्रो मानसिंह सरले लिड गर्नुभयो, बजेटिङपट्टि जति कोअर्डिनेसनपट्टि हाम्रो कर्ण सरले लिड गर्नुभयो, अनि यता ब्रिटिसपट्टिको कोअर्डिनेसन फन्डिङमा चाहिँ हाम्रो युकेमा हाम्रो सुवर्ण सर, देव फुक्पा चङबाङ अनि डम्बर फुक्पा चङबाङ उहाँहरूको टिम, अनि ओभरअल पैसाको जिम्मेवारी चाहिँ मलाई दियो। अनि पैसाको जिम्मेवारी प्लस सह कोअर्डिनेटर पनि गर्दाखेरि हामीले एकदमै सिस्टमेटिक तरिकाले अलिक होसियारी तरिकाले अगाडि बढाइयो। र यसमा हामीले यो गोर्खा चौतारीलाई मात्रै फोकस नगरेर गोर्खा चौतारीभित्र रहने संरचनाहरू अघि मैले साहबलाई पनि देखाएँ, मुनि त्यहाँभित्र मेटल बेन्च 28वटा छ गोलोभित्र र बाहिर त्यो कर्नर गार्डन गरेर, अनि माथि गोलोभित्र त्यो कङ्क्रिट बेन्च 22वटा छ। अनि तिनीहरूको मूल्य हामीले निर्धारण गरियो। बेन्चहरूको मुनि मेटल बेन्चको 28,000, माथि त्यो कङ्क्रिट बेन्चको 23,000 र दुईटा तोप अगाडिपट्टि राखिएको छ। त्यो एउटा तोपको 85,000को दरले दुईजना सिङ्गापुरी साहबहरूले लिइदिनु भयो। अनि पछि हामीले यो महिला सम्मान चौतारीको पनि हामीले डिजाइन ल्याइयो। त्यसपछि दिदीबहिनीहरूलाई फन्डिङको लागि रिक्वेस्ट गरियो, उहाँहरू अगाडि बढ्नुभयो। अनि यो पर यो सित्ताङ ब्रिजको आयो, यो 3,20,000को हो। माथि लाबुङ भ्यू पोइन्ट त्यो 5,50,000को हो। माथि यो केदेम चौतारी 4,88,000 हो। यो ओपी पोस्ट 3 लाखको हो।
र पछि यसलाई पनि हामीले एउटा केही बनाऊँ भनेर चाहिँ फेरि यसलाई पनि सुरु गर्यो। र इन्टेक 180 हाम्रो बृटिस आर्मीको साथीहरूलाई जिम्मा दियो। उहाँहरू 137 जनाले 17 लाख चान्चुन उहाँहरूले उठाएर दिनुभयो। त्यसपछि यहाँभित्र पनि यो बेन्चहरू राख्ने प्लान भयो। यो बेन्चको पनि 24,000को दरले हामीले 24वटै राखेको छौँ। त्यसो गरेर हामीले र अहिले अन्तिममा माथि यो लुम्फुङमा चौतारी त्यो दुई परिवारले बनाएको 8 लाखबाट गर्दाखेरि यो सबै गरेर चाहिँ हामीले 3 करोड 19 लाख जस्तो हामीले पैसा सङ्कलन गरेको। र अब हाम्रो टार्गेट चाहिँ त्यो गोर्खा चौतारी थियो, तर गोर्खा चौतारी मात्र नभएर हामीले बिस्तारसँग यो सबै बनाउँदाखेरि सानो सानो एउटा आर्मी क्याम्प नै इस्टाब्लिस गर्न पुग्यौँ। गर्दाखेरि हाम्रो यो सबै सकिँदाखेरि हामी आफै लागेर गऱ्यौँ। हरेकचोटि मिटिङ बस्दाखेरि हामीले जति चियापानी खाएको हाम्रै गोजीको पैसाले खर्च गऱ्यौँ, कुनै पनि एक पैसा हामीले त्यो उठाएको पैसाबाट खर्च गरिएन। गर्दाखेरि हामीले एकदमै क्वालिटी अनि क्वान्टिटी सँगसँगै भ्यालु फर मनी गर्दै हामीले उठाएको पैसाभित्र जम्मा 2 लाख, सरी, 3 करोड 1 लाख चान्चुन यो माथिको सकिँदा त्यतिमा चाहिँ हामीले यो सम्पन्न गऱ्यौँ। र अहिले बाँकी रहेको पैसा हामीले राखेका छौँ। यता हाम्रो संयुक्त एकाउन्ट खोलेर अहिले 12 लाख चाहिँ क्यास हामीले जम्मा गरिसकेको छौँ। बाँकी अब यहाँ मर्मत सम्भार कार्यक्रमहरू सकेपछि हामी फेरि रहेको पैसाहरू जम्मा गर्छौँ। गर्दाखेरि त्यसरी हामीलाई चाहिँ यो गोर्खा चौतारीले एक ठाउँमा उभ्यायो। र युनाइटिङ अल the Gorkhas त्यो एउटा शब्द सुन्दैखेरि हामीलाई यति मजा लाग्छ। र अहिले हामी एउटा परिवार भएको छौँ। बृटिस आर्मी, इन्डियन आर्मी, सिङ्गापुर हामी भन्दैनौँ, हामी सबै गोर्खाली हो, हामी एउटै गोर्खा परिवार हो। त्यसरी चाहिँ हामी लागिरहेको छौँ साहब। गर्दा अहिले यसलाई चाहिँ अझ मजबुत तरिकाले निरन्तर अगाडि बढाउनको लागि हामीले हरेक हप्ता बिहिबार यहाँनिर हामी जम्मा भएर काम नभए तापनि हामी बिचमा अहिले के भइरहेछ आदि इत्यादि कुराहरू सेयर गर्दै त्यसपछि सरसफाइ अनि यहाँको बिरुवा रोप्ने कामदेखि लिएर हरेक कामहरू हामी गर्दै अगाडि बढ्दैछौँ। र यसमा अलिकति म हाम्रो इन्डियाको सरहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भनेदेखि सङ्ख्यात्मक हिसाबले हजुरहरू धेरै हुनुहुन्छ। हाम्रो बृटिस आर्मीहरू अहिले अलिक भर्खरकोहरू सबै युकेतिर हानियो। रिटायर पछि रिटायर हुने गोजीभरि दबाई बोकेर हिँड्ने साथीहरू मात्रै छौँ यतातिर। गर्दाखेरि प्लिज यो चाहिएको बेला चाहिँ हजुरहरू जम्मा भइदिनुहोस्। सिङ्गापुरको साथीहरूले कमै हुनुहुन्छ। गर्दाखेरि अहिले हाम्रो चाहिँ त्यसरी हामी एउटा परिवार जस्तो भएर अगाडि बढ्दैछौँ सर। यसले।